आज म तपाईहरुलाई सिन्धु विकास बैंकको 2081-82 को रिपोर्ट के कस्तो सार्वजनिक गरेको छ यसको विषयमा बताउन गइरहेको छु। नमस्ते, म एसबी पौडेल यहाँहरूलाई नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। यदि तपाईहरु शेयर बजारसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ साथै अन्य जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल नेपाल स्टक इन्फोलाई सब्स्क्राइब गर्नुहोला। यो कम्पनी सिन्धु विकास बैंकले 2081-82 को फोर्थ क्वार्टर रिपोर्ट आज सार्वजनिक गरेको छ। त्यसैले गर्दा 2081-82 को फोर्थ क्वार्टर रिपोर्टमा यो कम्पनीले के कस्तो रिपोर्ट सार्वजनिक गरेको छ भन्ने विषयमा तपाईहरुलाई बताउन गइरहेको छु। सिन्धु विकास बैंकको हिजोको दिनको क्लोजिङ प्राइस 839 रुपियाँ रहेको छ भने सिन्धु विकास बैंकको 180 दिनको एभरेज प्राइस 987.66 रुपियाँ रहेको छ। हिजोको दिनमा 3.88%ले बढेको थियो भने यो कम्पनीको हाई प्राइस 52 हप्तामा सबैभन्दा हाई प्राइस चाहिँ 1482 रुपियाँ पुगेको रहेछ भने सबैभन्दा लो 52 हप्ताको लो 468 रुपियाँ पुगेको रहेछ यस कम्पनीको। त्यसै गरी हामी यसको अन्य पनि हेर्नेछौँ। यो कम्पनी सिन्धु विकास बैंकको पेड अप क्यापिटल 55,74,56,000 रहेको छ। त्यसैगरी यो कम्पनीको रिजर्भमा 7,41,54,000 माइनसमा रहेको छ। यो कम्पनीको रिजर्भ चाहिँ माइनस नेगेटिभमा रहेको छ। त्यसैगरी नेट इन्ट्रेस्ट इन्कम हामीले हेर्दा 13,37,52,000 छ। नेट इन्ट्रेस्ट इन्कम हामीले क्वार्टर टु क्वार्टर कम्पेयर गर्दा अघिल्लो वर्षको तुलनामा यो वर्ष 40.23%ले बढेको छ। तर हामीले वार्षिक अघिल्लो वर्षको तुलनामा यो वर्ष हामीले कम्पेयर गर्दा चाहिँ माइनस 33.33%ले डाउन घटेको देखिन्छ। त्यसैगरी अपरेटिङ इन्कममा यो कम्पनीको 15,06,76,000 रुपियाँ रहेको छ। हामीले अपरेटिङ इन्कमलाई पहिलाको वर्ष क्वार्टर टु क्वार्टर हामीले कम्पेयर गर्दा 41.38%ले बढेको रहेछ। तर वार्षिक हामीले हेर्ने हो भने इयर टु इयर हामीले हेर्दाखेरि चाहिँ 33.32%ले घटेको रहेछ। त्यसैगरी प्रफिट बिफोर प्रोभिजनमा हामीले हेर्दा माइनस यो कम्पनीको 2,54,92,000 माइनसमा रहेछ भने यो कम्पनीको क्वार्टर टु क्वार्टर हामीले हेर्दा चाहिँ 62.40%ले क्वार्टरमा चाहिँ बढेको देखियो। तर वर्षको हामीले कम्पेयर गर्दा हामीले इयर टु इयर कम्पेयर गर्दा चाहिँ 157 माइनस 157.88%ले डाउन देखिन्छ प्रफिट बिफोर प्रोभिजन हेर्दाखेरि। त्यसै गरी अपरेटिङ प्रफिटमा हामीले हेर्दाखेरि यो कम्पनीको अपरेटिङ प्रफिट 54,35,61,000 रहेको छ। Operating profit quarter to quarter हामीले कम्पेयर गर्दा 37.02%ले वृद्धि भएको छ। त्यसै गरी हामीले इयर टु इयर कम्पेयर गर्दा अपरेटिङ प्रफिटलाई इयर टु इयर कम्पेयर गर्दा 79.86%ले वृद्धि भएको छ यो चाहिँ। त्यसै गरी हामीले नेट इन्ट्रेस्ट हामीले नेट प्रफिटलाई हेर्दाखेरि यो कम्पनीको नेट प्रफिट 11,78,78,000 रहेको छ। त्यसै गरी नेट प्रफिटलाई हामीले क्वार्टर टु क्वार्टर कम्पेयर गर्दा 50.26%ले वृद्धि भएको छ। त्यसै गरी इयर टु इयर हामीले कम्पेयर गर्दा 59.58%ले वृद्धि भएको छ। त्यस्तै गरी डिस्ट्रिब्युटेबल प्रफिट हामीले हेर्दा यो कम्पनीको डिस्ट्रिब्युटेबल प्रफिट 20,75,94,000 माइनसमा रहेको छ, नेगेटिभमा रहेको छ। त्यसैले गर्दा हामीले कम्पेयर गर्दा क्वार्टर टु क्वार्टर गर्दा 14.88%ले यो कम्पनीको डाउन देखिन्छ। त्यसै गरी हामीले डिस्ट्रिब्युटेबल प्रफिट हेर्दाखेरि अघिल्लो वर्षको तुलनामा यो वर्ष इयर टु इयर हामीले कम्पेयर गर्दा माइनस 44.43%ले डाउन घटेको देखिन्छ। त्यसैले गर्दा बाँड्न मिल्ने प्रफिट चाहिँ यसको धेरै नै घटेको देखियो। त्यसै गरी हामीले यसको अन्य कुराहरू पनि हेर्नेछौँ। यो कम्पनीको वार्षिक इपिएस भनेको 21.15 रुपियाँ रहेको छ। त्यसै गरी पी रेसियोमा हामीले हेर्दा 39.67 रहेको छ र यो कम्पनीको बुक भ्यालु यानि कि यो कम्पनीको बुक भ्यालु सबै जाए जस्तो बेच्दाखेरि यो कम्पनीको प्रति किता 86.70 रहेको छ। 100 भन्दा मुनि बुक भ्यालु रहेको रहेछ अहिले। त्यसै गरी सिन्धु विकास बैंकको एनपिएल नन पर्फर्मिङ लोन चाहिँ यो कम्पनीको 6.03 रहेको छ। त्यसै गरी CD ratio credit to deposit ratio चाहिँ 62.87 रहेको छ भने यो कम्पनीको हामीले टेक्निकलको इन्डिकेटरबाट के कस्तो सङ्केत दिएको छ यो पनि हेर्ने कोसिस गर्नेछौँ।
आरएसआई आजको दिनमा 47.97 को एरियामा छ। त्यसै गरी एमएसिडी 1.92 को एरियामा छ। 5 दिनको मुभिङ एभरेज 844.88 को एरियामा रहेछ। 20 दिनको मुभिङ एभरेज 851.67 को एरियामा छ। 50 दिनको मुभिङ एभरेज 870.28 को एरियामा छ। त्यसै गरी 200 दिनको मुभिङ एभरेजलाई हामीले हेर्दा 855 रहेको छ। त्यसैले गर्दा हामीले आरएसआई आजको दिनमा हामीले हेर्दा बेरिसमा छ भने एमएसिडी चाहिँ हल्का बुलिसको एरियामा गएको देखिन्छ। बाँकी रहेको सबै इन्डिकेटरहरूले टेक्निकलको 4-5 वटा इन्डिकेटरले बुलिस बेरिसमा गएको देखाउँछ। त्यसै गरी हामीले यो कम्पनीको विगत 5 वर्षको बोनस हिस्ट्री के कस्तो रहेछ हामी यसलाई पनि सरसर्ती हेर्न गइरहेको छौँ। 5 वर्षको बोनस हिस्ट्री हेर्दा सिन्धु विकास ब्याङ्कले 2080-81मा बोनस सेयर केही पनि दिएको छैन। 2:1, 2:1 राइट सेयर चाहिँ दिएको रहेछ। त्यसै गरी 75-76मा 0.58% क्यास, त्यस्तै गरी 11.51% बोनस सेयर, त्यसै गरी 73-74मा 0.31% क्यास, 5.95% बोनस सेयर, 72-73मा 0.88% क्यास, 16.80% बोनस सेयर दिएको रहेछ। यो कम्पनीको सरसर्ती हेर्दा अहिले सबै नेगेटिभमा देखियो, 100 भन्दा मुनि बुक भ्यालु छ। इपिएस चाहिँ यो कम्पनीको इपिएस चाहिँ छ 21.15 छ र इपिएस छ वार्षिक इपिएस, तर सबै जोड्दाखेरि लास्टमा बाँड्न मिल्ने इपिएस डिइपिएस चाहिँ -37.24 रहेको छ। त्यसैले गर्दा यो कम्पनीले डिभिडेन्ड दिन सक्ने क्यापासिटी चाहिँ हामीले यसको रिपोर्ट हेर्दा देखिँदैन। मैले तपाईँलाई मोटामोटी सिन्धु विकास ब्याङ्कको 2081-82को फोर्थ क्वार्टर रिपोर्टको फन्डामेन्टल एनालाइसिस मोटामोटी तपाईँहरू समक्ष प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो? फेरि पनि म भन्छु, यो कम्पनीको फन्डामेन्टलमा त्यति धेरै स्ट्रङ देखिएन। टेक्निकलमा आजको दिनमा सबै इन्डिकेटरहरूले बेरिस बेरिस देखाएको छ, एमएसिडी मात्रै बुलिस एरियामा छ र रिजर्भमा यो कम्पनीको थोरै देखियो। डिस्ट्रिब्युटेबल इपिएस पनि कम छैन, माइनसमा देखियो। डिस्ट्रिब्युटेबल प्रफिट पनि घटेको देखियो। मैले तपाईँहरूलाई यो कम्पनीको मोटामोटी बताएँ। भिडियो कस्तो लाग्यो? भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूले सेयरमा लगानी गर्दा सबै कुरा विचार गरेर लगानी गर्नुहोला। सेयर बजार एकदम जोखिमको क्षेत्र हो। तपाईँले लगानी गर्नुभएको रकम वा सबै रकम डुब्न पनि सक्छ, कम्पनी कोल्याप्स पनि हुन सक्छ अथवा बढेर धेरै माथि पनि जान सक्छ। यो कुनै ग्यारेन्टी हुँदैन। त्यसैले गर्दा सेयरमा लगानी गर्दा आफूले भन्दा जान्ने मान्छेसँग, फाइनेन्सियल एडभाइसरसँग बुझेर मात्रै लगानी गर्नुहुन अनुरोध गर्दछु। हवस् त, यहाँहरूको दिन शुभ रहोस्। नमस्ते, बाई बाई।